ल मैले साथी भेटिहालेँ यहाँ।
ए हजुर,
यो ठ्याक्क जङ्गल बिचमा मलाई बोर लागिरहेको थियो।
ए ल ल हजुर, जाउँ सँगै जाउँ ल हजुर।
ल ल
हामी पथरी नै हो हजुरको घर?
हजुर, म पथरीबाट धरान हिँडेको, अनि धरानमा अलिक काम छ, त्यो सकेर फेरि फर्किने।
ए हजुर, ए हजुर।
ल ल हिँडौँ।
बाटो त हजुर यो तिमी यहाँनिर यो बनिनु भने त राम्रो छ कि धरान जानु।
अँ धेरै राम्रो छ नि, तर यो अलिकति बनेको छैन कि।
जङ्गल एरियामा चाहिँ हजुर अब अलिकति गाउँनिरदेखि त बाटो राम्रो छ।
हो हो हो। अँ त्यहाँनिर त सजिलोले गुटुटु पाराले। के छ तपाईँलाई मजा आइरहेछ?
हजुर
तपाईँलाई मजा आइरहेछ साइकल पछाडि?
हजुर, यति हजुर, मलाई त अब यो लुते मान्छे पऱ्यो, हड्डी नै ठोकिन्छ हजुर।
ए
यो मासु भए मासुमा अलिअलि छैन, हड्डी नै दुख्छ कुरो हेर्नु न, दुखाइ त हड्डीको दुखाइ फेरि नराम्रो फेरि।
मासु छैन र होइन, अलिक गाह्रो भयो नि। अनि यसो दाना साना ठोकेको छैन?
हजुर त्योभन्दा पनि यो त पछाडिको चाकको हड्डी पो ठोकियो।
सबै जोगाउँ है, पछाडिको चाक पनि जोगाउँ, हड्डी अगाडि दाना पनि जोगाउँ। यहाँ ढुङ्गा ढुङ्गा छ फेरि।
त्यो त असर गरेर होइन, तर यहाँ ल केटा यो त्यो ब्रेक कति के छ विचार गऱ्यो
अँ अँ हिँड्नु हिँड्नु कहाँ हिँड्नु, बिस्तारै ब्रेक छोडेर हिँडौँ न।
लडाइँ छैन फेरि भाइ, म त खोला बसेर बुढो हड्डी पऱ्यो,
काका डराउँदैछ है फेरि।
बुढो हड्डी पऱ्यो, के गर्नु।
काकाको बुढो हड्डी फेरि जान्छ है, भतिजोले फेरि पाल्नुपर्छ नि जिन्दगीभरि।
पाल्नु त नलाग्ला, ठिकै छ।
ए बिस्तारै बिस्तारै बिस्तारै। ल ल ल, काकालाई फेरि गाह्रो पनि छ नि त।
हजुर यो पथरी बजारमै हो घर?
हजुर हजुर।
ए
ल है, आज मेरो साथी भेटिहाल्यो होइन।
हजुर, अब जङ्गल त त्यति धेरै लामो त छैन कि।
अब गफ गर्दै म चाहिँ आज अलिकति आनन्दले हिँडौँ भनेर यो अघि लास्टै साइकल पर हिलै हिलो भयो क्या,
हजुर हजुर, अब हजुर हामी भन्नु भने अलिक गाह्रो छ यहाँ चाहिँ हजुर अलिकति
अलिक गाह्रो छ। लु काकालाई हिँडौँ हिँडौँ हिँडौँ
म त भर्सक पैदलै हिँड्न रुचाउने मान्छे हुँ हजुर।
हिँडौँ। ए तपाईँ पैदलै मनपर्छ?
म त हजुर पाहाडमा अब अस्तिसम्म उकाली ओह्राली गरेको मान्छे, अब यस्तो गरेर हजुर मेरो त अब यही लाइन हो मेरो त।
हो हो हो। अरे अरे म पनि फसिहालेँ नि यहाँ त, यहाँ उता पस्यो नि, निकाल्नु भनेर त।
ए हजुर, अब यो साइकल चाहिँ अब योभन्दा अगाडि स्कुटी पनि कुदाएँ कि मैले, तर स्कुटी पुरानो गाडी पुरानो मोडलको लिएको थिएँ, त्यसले धेरै सतायो मलाई।
हो हो, खर्च धेरै गरायो।
हजुर त्यो बिग्रेको बिग्रे, फेरि म नजान्ने मान्छेलाई सोधालाई एकजनाले अब के गर्नु, अहिलेको संसार बाटाकै संसार छ, लो यो त गुरु राम्रो गाडी छ लिनु, हजुरलाई कति साइकलमा हिँड्नुहुन्छ, मेरो गाडी म विदेश जाँदैछु, म जापान जाने हो, यो गाडी लिनु भनेर भन्यो।
अँ हो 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 हो। ए अँ
जुपिटर कम्पनीको रहेछ त्यो, टिभीएस कम्पनी जुपिटर भन्दो रहेछ।
ए अँ अँ
ल यसो हेरेको इन्जिन बलियो छ भनेर भनेर अब यस्तो देखाएँ, म त कुदाउन नजान्ने मान्छे, उसले देखाएँ, मलाई त हो न हो ल राम्रो छ।
ए अँ हो हो।
अनि यसो अनि 1 लाखमा दिन्छु भनेर अनि 80,000मा लिइराखेँ
ए अँ फसाइहाल्यो क्या हौ।
हजुर। अनि त्यो गाडीको त के रहेछ भन्नुहुन्छ भने बाहिर चाहिँ राम्रो गरेको रहेछ, भित्रको इन्जिन चाहिँ सबै खोलेर बनाएको रहेछ कि हजुर।
ए अँ इन्जिन गइसकेको छ सबै।
त्यो पिस्टन बनाएको रहेछ।
हो हो।
अनि फेरि बिग्रिगयो 3 महिना पछाडि।
ए
अनि लगेर देखाउँदाखेरि फुल इन्जिन बनाउनुपर्छ भन्छ त।
हो ए अँ
अनि हेर्नु न, अनि फुल इन्जिन बनाउँदा त खर्च डर लाग्दो रहेछ।
ए अँ
अनि फेरि पनि फुल इन्जिन बनाएर पनि फेरि 2-4 महिनामा बिग्रियो हजुर।
ए फेरि गइहाल्यो।
गयो त्यो, अब त्यो बनाइदिनेले राम्रो गरी बनाइदिएको थियो, नभए त राम्रो हुन्थ्यो।
ए हो हो।
अनि बिग्रियो, मेरो पालो बेचिदियो
ए कति हजार बेच्नु पऱ्यो फेरि?
हजुर। मैले त सस्तै दिएँ नि हजुर, अब त्यो बिग्रेको बिग्रेको गरी।
ए अँ अँ
अनि अब पहिले त्यत्रो लगाएको, अनि 30-35 हजारमै दिएँ।
हो हो। ए घाटा लाग्यो नि हो।
अब म नजान्ने मान्छे, अब केही नजानेको मान्छेलाई, त्यो पनि पाहाडको मान्छे।
हो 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 हो।
अनि
पाहाड कुन ठाउँ हजुरको?
म खोटाङ हजुर, म हजुर म त राई गाउँमा जन्मी हुर्की गरेको।
ए खोटाङ।
पछि मेरो साथीहरू राई भाइ साथीहरू धेरै हुनुहुन्थ्यो।
ए ए
एकजना चाहिँ मसँगै पढेको साथी चाहिँ युके लाउरेमा उहीँ बस्नुहुन्छ, तर धरानमा घर छ उहाँको चाहिँ।
अँ ए
उहाँ युके लाउरे। अब हामी छेत्री बाहुनलाई लिँदो रहेछ यो इन्डियन र युके लाउरे।
हो नि। यो दिदीहरूले त जङ्गलै उठाएर ल्याउनु भयो क्या हौ।
यो जङ्गल हो, कति राम्रो घाँस लिएर आउनुभयो तपाईँहरूका खसी बोका बलिया हुन्।
हो खसी बोकाको लागि ल्याएँ।
हजुर
अनि तपाईँ युके लौरे भेट्नुभयो?
होइन, अब भेटिएन, म त यता हजुर यता कर्मकाण्डको लाइनमा छु।
ए
पहिले सँगै पढियो दसैँ भनौँ न 7-8 कक्षामा
ए होइन, अहिले छेत्री बनाउनु लान्छ नि त युके लौरे।
हजुर। पहिले पुरानो पालामा चाहिँ लाँदैन थियो अरे हजुर, पहिले लाँदैन थियो अरे।
ए पहिला चाहिँ
अहिले चाहिँ हजुर अब के भयो भने अब अहिले चाहिँ अब लान्छन् अरे, तर त्यो पनि कोही पहुँचकै आधारमा होला, नभए त सिधै लाँदैन होला।
हो हो अँ तर निकै त लाँदो छ। अस्ति योपालि दुई तिनजना म चिनेकै
बाहुनलाई लाँदैन, छेत्रीलाई लान्छ।
छेत्रीहरू नै होला त्यो भाइहरू।
छेत्रीहरूलाई लान्छ। अहिले पनि थापा हजुर, थापाहरू छेत्री हो, आचार्यहरू बाहुनै हुन्छ नि, तर छेत्री आचार्य पनि हुन्छ।
आचार्य भनेको के थरी हो? ए होइन आचार्य फेरि एकजना आचार्य भाइ लागेर नि।
ए हो, त्यो चाहिँ हजुर बिरलै बिरलै लाग्छ, नभए हजुरहरूलाई नै लिन्छ धेरै त।
ए ए ए ए
युकेमा हङकङमा त हजुर हामीलाई लिँदैन नि त।
हो हो हो।
अब किनभने हजुर हामी किन लिँदैन अरे भने हामी अलिक काँचर जात अरे क्या, डराउँछ अरे, अलिक डराउँछ जातै हाम्रो डराउने जात।
लु काका हिँडाइमा पर्यो फेरि। ए अँ अँ
अब लडाइँ गर्नु त बन्दुक हान्नु पऱ्यो नि त, गोली हान्नु पऱ्यो, अलिक साहसिक कर्म गर्नु पऱ्यो।
हो हो हो।
अब हाम्रो त्यो के हुन्छ
होइन अनि बाहुन डराउँछ नि त।
होइन हजुर, भनाइ एउटा पुर्खाको अब पहिलेको पुरानो, अब उहिले उहिले
अँ अहिले त फेरि धेरै त अनि मान्छे मार्ने त अनि बाहुनै छ नि त।
होइन यसो छ हजुर, कस्तो छ भने नि अब पहिले पनि राजा रजौटाहरूले त अब सल्लाहकारमा त ब्राह्मणलाई नै राखेको छ होइन, राख्न त राखेको छ, तर अब यसरी सिधै सिधै युद्ध गर्नु
अँ ए अँ अँ। जस्तै यो अहिले हाम्रो यो छ नि प्रचण्ड, ऊ के दादा बाहुनै होइन र?
हजुर हो नि, के गर्नु, बन्दुक बोक्ने ब्राह्मण होइन नि।
बाहुन हो, दादा हो,
होइन उसले त अनि धेरै मान्छे मारे त नि।
हजुर अब त्यो गरे त्यो अहिले त्यो राजनीतिमा
त्यो आफ्नो स्वार्थ पुरा गर्नको लागि हो।
अँ
अब स्वार्थी जमाना छ अहिले हजुर, के भन्नु।
अनि ओली पनि त बाहुनै होला। ए के हो कुमाई हो त्यो त।
छेत्री कुमै छेत्री भयो।
कुमाई कुमाई हजुर बाहुनै हो, तर कुमाई भएको
उसले धेरै मान्छे मारे नि उसले पनि।
हजुर। यो सबै के हुनु, यो सबै स्याल हुनु हेर्नु त, यी स्याल हुन् हजुर।
अँ स्याल हुन्।
अब यो जातीय हिसाबले हेर्नुभन्दा पनि नि मान्छेको गुण विशेषता, चाहे त्यो मेरो भाइ किन नहोस्, मेरो बाउ किन नहोस्, राम्रो गुण छैन भने उसलाई नराम्रै भन्न सक्नु पर्यो होइन हजुर।
हो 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 हो। अँ हो हो हो
छोरै किन नहोस्, बाउनै किन नहोस्, तर अब हजुर अब राम्रो काम गर्छ भने चाहे जोसुकै होस्, चाहे राईको छोरा होस्, चाहे लिम्बू होस्, चाहे मगर होस्, जस्तो राम्रोलाई राम्रै भन्नुपर्छ।
हो नि। अँ हो। अन्नै लड्यो हो नि।
अब धरानको हर्क साम्पाङलाई हामी राम्रो मान्छौँ, किनभने उसले राम्रो काम गर्न खोजेको छ, श्रम गर्नुपर्छ भन्ने उसको चाहिँ आधारभूत, जो जहाँसुकै होस् प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रधानमन्त्रीले गर्नुपर्ने कति श्रम गर्नुपर्ने हो त्यो गर्नुपर्छ भन्ने उसको कुरो हो नि त।
अँ राम्रो मानिन्छ। हो हो हो। ए भनेपछि तपाईँको हर्क साम्पाङको अहिले जुन काम गरे मन पर्यो, एकदम मन पर्यो।
मलाई चाहिँ हजुर मनपर्छ ऊ, किन भने ऊ मेरै गृह जिल्लाको भनेर पनि होइन, म बाहुनको बच्चा, ऊ राईकै बच्चा, तर मान्छेको गुण र विशेषताले सपोर्ट गर्ने क्या हजुर।
हो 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 सही सही सही।
त्यो नाक हेरेर आँखा हेरेर नाक चुच्चे नाक थेप्चे भनेर हामी गयौँ भने त हाम्रो नेपाल बिग्रिन्छ हजुर, बिग्रिन्छ हजुर।
हो हो। अँ बिग्रियो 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 बिग्रियो। हो।
हजुर हामी त एउटै दाजुभाइ जस्तो भएर हिजो पनि बसेको थियौँ भने आज पनि बस्नुपर्छ होइन हजुर।
अँ हो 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 हो।
अब यहाँ हामी यसरी नाक चुच्चे नाक थेप्चे भन्यो भने हाम्रो देश बिग्रिन्छ क्या, बिग्रिन्छ हजुर।
अँ बिग्रिन्छ बिग्रिन्छ, झन् बिग्रिन्छ। हो अहिले त हामी मिलेर बसेको छौँ नि त।
होला कोही कोही होला, कोही कोही बाहुनहरू छेत्री बाहुनहरूले अलिकति नराम्रो गरे होला नि, तर त्यसमा सबै बाहुन र सबै छेत्रीलाई मुछ्ने काम चाहिँ नगरौँ भन्छु क्या होइन।
अँ हो हो हो। अँ नगर्नु। हो हो हो।
जस्तै एक दुईजना कोही राई लिम्बू मङ्गोलियन स्वभाव, मङ्गोलियन कुनै कुनै अब भएको हजुर यहाँ अब त्यो भएर सबैलाई मुछ्नु हुँदैन क्या हजुर।
ल यहाँ चाहिँ कुदाउँ कुदाउँ है। हो हो। अँ हुँदैन हुँदैन। हो
जस्तो केपी ओलीलाई बदमास गऱ्यो भने केपी ओलीलाई नि गाली गर्नु पर्यो होइन हजुर।
हो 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 नि।
अब एउटा मानिलिउँ, अब त्यो के अरे त्यो रविलाई बिगार्ने को राई अरे हजुर, मैले नाम आएन अहिले, एउटा के भन्छन् नि त्यो रवि, एउटा राईको नाम आइरहन्छ, मलाई अहिले आएन, हो उसलाई व्यक्तिगत भन्नु पर्यो।
यो केपी ओली र ए हो हो मेरो
अब सबैलाई मोल्नु भएन क्या हजुर।
जी ए जीबी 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 राई जीबी राई।
हो जीबी राई, त्यो राई अब एउटा राईको मानिलिउँ त्यस्तो
आऊ कान्छा चढ चढ।
होइन हजुर।
अँ
जाउँ न त, हिँड्दै गर।
अब हजुर हामी भनेको त अहिलेसम्म नेपाल विश्वको सबैभन्दा सहिष्णु भएको मुलुक हो।
हो हो। अँ हो छन्।
यहाँ इसाई पनि छन्, यहाँ हिन्दू पनि छन्, किराँत धर्म पनि छ, बोन धर्म पनि छ, बौद्ध धर्म मान्ने पनि छन्।
कुदाउ कान्छा, कान्छा कुदाउनु होइन, कुदाउ कुदाउ।
हजुर उदाउने अहिले होस्।
ए हो।
विश्वले यो सबै यहाँ हेर्न आउँछन्, किन भन्दा यो धर्म यस्तो हाम्रो देश छ कि सबै धर्म मिलेर बस्ने हामी छौँ, जनजाति आदिवासी मूलवासी छौँ, चाहे प्रवासी जोसुकै हौँ होइन।
अँ आउँछ आउँछ, त्यो त आउँछ। हो छौँ। अँ सबै छौँ। हो हो।
अब हाम्रो मूल घर यही हो नि त नेपाल।
अँ त्यही हो।
अब म यहाँबाट अमेरिका गएँ मानिलिउँ एकछिनको लागि, थाइल्यान्ड गएँ भने पनि मेरो त के हुन्छ भने मेरो घर कहाँ हो भन्दा नेपाल हो होइन त हजुर।
अँ हो। अँ नेपाल हो। हो हो।
पहिले हाम्रा बाबुबाजे जहाँसुकैबाट आउन्, तर अब के छ भने एक दिन 5 वर्ष बसेर इन्डियाको बिहारीले यहाँ नेपालको नागरिकता पाउँछ भने त हामी सबैको घर यही हो नि त हजुर, होइन त हजुर।
अँ हो। अँ अँ यही हो यही हो यही हो यही हो।
यो हो है हजुर, म त्यसो भन्छु। अनि म चाहिँ के भन्छु भने जातीय हिसाबले हाम्रो नेपाल बा बिग्रिने हो कि भन्ने डर छ क्या मलाई।
हो। अँ हो, त्यो जाति आधारमा जानु हुँदैन, काम र इमान्दारिताको आधारमा हो नि।
जानु हुँदैन, चाहे राई चाहे लिम्बू चाहे मगर, उसले राम्रो काम गर्छ भने उसलाई खुलेर सपोर्ट गरौँ र मात्रै देश बन्छ होइन।
अँ हो दिउँ बन्छ।
हो, अब मेरो लागि एकछिनको लागि मेरो पेसा आफ्नो एउटा ठाउँमा होला, हजुरको अर्को होला, तर यो देश बनाऊ, राम्रो भावनाले बनाऊ भन्ने मान्छेलाई चाहिँ सबैले सपोर्ट गरौँ भन्छु क्या म।
अँ हो हो अँ हो। तपाईँ चाहिँ जजमान गर्नुहुन्छ?
हजुर हो, हजुर मैले यही लाइन चाहिँ हजुर मैले गरेको अहिले 20-22 वर्ष भयो हजुर।
कति वर्ष भयो तपाईँ गर्नुभयो? ए 20-22 वर्ष, निकै वर्ष भएछ है।
हजुर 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 हुन्छ हवस्।
ल यहाँ त कुदाउँ जाउँ बिस्तारै। ल भाइ कुदाउ।
ल म बस्नु तपाईँ पछाडि।
ए ए भतिजो बस्छ?
हजुर
ल भतिजोलाई डङडुङ उफार्दा जाउँ न। भतिजोलाई त हुन्छ, अलि भर्खरको छ केटो, फेरि
हजुर ओह्रालो त कुदाउँछु, उकालो सक्दिनँ।
साह्रै पछार्नु भयो भने फेरि बुहारी आउँदैन है काका, राम्रो कुदाउँ है। केटो खसिने भने खतम भयो त।
त्यति साह्रो नहोला।
यो फेरि ढुङ्गै ढुङ्गा छ होइन?
हजुर ढुङ्गै ढुङ्गा छ।
अँ ल ए काकाले म 7:30 बजी हिँडेको हो पथरीबाट।
हजुर कति बजे हिँड्नु भएको थियो बिहान? ए हजुर छिट्टै हजुर आउनुभएको छिट्टै।
अँ अँ
अब उकालो आएर अनि कहाँ पो निक्लिनु भयो हजुर? यता माथि?
माथि पथरीबाट ठ्याक्कै जाँते,
हामी आएकै बाटो आउँछ, जातेबाट आउँदै आउनुभएको।
ए जाँते निक्लिनु भयो।
जाँतेदेखि लेटाङ, त्यहाँदेखि यता केराबारी, यता यो।
ए हजुर अँ लु भाइ म त यहाँबाट उकालो नसक्ने रे।
लु काकाले सक्नु भएन।
अँ बिस्तारै बिस्तारै हजुर गफ गर्दै जाउँ न ल।
ल अँ जाउँ न, अब त आइपुगिहाल्यो।
अँ अब हजुर एउटा खोला कटेपछि चाहिँ अनि सजिलो बाटो छ।
मलाई यो जङ्गल अलिक काट्नु थियो कि, एक्लै अब अलिक हैरान भयो, बिस्तारै जाउँ भनेर नि।
हजुर हजुर
मेरो खासै काम छैन आज,
हजुर आज फर्किनुहुन्छ कि भोलि फर्किनुहुन्छ?
फर्किन्छु नि म आजै, फर्किहाल्छु।
हजुर ए फर्किहाल्नुहुन्छ।
अँ फर्किन्छु।
ए